उपत्यका जहाँ चाहिँ नेपा भ्यालीको सभ्यता विकास भयो, यस क्षेत्रमा लामो समयदेखि मैले आफ्नो राजनीतिक जीवन झन्डै 48 वर्ष बिताएँ। यस क्षेत्रमा आज यो ऐतिहासिक समायोजन कार्यक्रममा बोलिरहँदा म विगतका केही कुराहरू, केही ऐतिहासिक तथ्यहरूलाई स्मरण पनि गर्न चाहन्छु। आज कमरेड सुमन सायमी यो पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। उहाँ र उहाँको टिमलाई स्वागत गर्ने क्रममा म के भन्न चाहन्छु भन्दा, उहाँहरूको घर यस्तो एउटा चाहिँ सेल्टर थियो जहाँ हामी चाहिँ बैठक बस्थ्यौँ। 2039 सालतिरको कुरा हो। उहाँको काका श्यामशरण सायमी, किरण सायमी लगायत नारद बज्राचार्य, चित्तराज त्यही कालीमाटी एरियाको हाम्रो भूमिगत पार्टीमा आबद्ध हुनुहुन्थ्यो र उहाँको बुवा त्यति बेला सामाजिक कार्यकर्ताको रूपमा अत्यन्तै क्रियाशील हुनुहुन्थ्यो। पछि 2046 सालको परिवर्तनपछि उहाँको बुवा हाम्रो पार्टीमा आबद्ध हुनुभयो र त्यो सम्पूर्ण काममा म भ्यालीको प्रमुखको हिसाबले मैले सम्पर्क दिइरहेको पनि थिएँ। आज त्यस्तो एउटा राजनीतिक विरासत बोकेको परिवारसँग सम्बद्ध हाम्रो सुमनजी यता यो पार्टीमा आबद्ध भइरहँदाखेरि म अत्यन्त हर्षित छु र आज यो नेपा भ्यालीभित्र, काठमाडौँभित्र जस्ता जस्ता समस्याहरू उठिरहेका छन्, ती समस्याहरूलाई नजिकबाट हेरेर परिवर्तन गर्नुपर्छ र त्यसको अन्यायमा परेकाहरूले न्याय दिनुपर्छ भन्ने आन्दोलनमा उहाँहरू सक्रिय हुनुहुन्छ। चाहे गुठी आन्दोलनको कुरा होस्, चाहे गैरन्यायिक सडक विस्तारको कुरा होस्, चाहे खोला मापदण्डका सन्दर्भमा तोकिएका कुरा होस्, चाहे फास्ट ट्र्याकका कारण समस्या उत्पन्न भएका मुआब्जा नपाएका साथीहरूको समस्या होस्, चाहे सांस्कृतिक सम्पदा अतिक्रमणका समस्याहरू होस्, यी सबै आन्दोलनहरूमा उहाँहरू लाग्नु भएको छ। मैले पनि सांसद रहेको बेला ती एजेन्डाहरू जुन बेला उठेको थियो सबैभन्दा पहिला संसदभित्र मैले उठाएको थिएँ। गैरन्यायिक सडक विस्तारबाट पीडितहरूको लागि मलमपट्टि लगाउनु पर्थ्यो, तर सरकारले त्यति बेला कस्तो बिल ल्याएको थियो भन्दा सार्वजनिक हितका लागि पछि मुआब्जा दिने गरी जग्गा अतिक्रमण गर्न सकिनेछ। यस्तो एउटा स्थिति थियो कि शुक्रबारको दिन मध्यरातमा अदालत बन्द भइसकेपछि घर फोर्न जान्थ्यो। कैयौँ यहाँका नेताहरू त्यसको विरोध गर्थे, हामीहरू सब विरोध गर्थ्यौँ, तर त्यो घटनाले धेरै मानिसहरूमा समस्या उत्पन्न भएर कति साथीहरू त हार्ट एट्याक भएर मृत्यु भएको थियो। त्यस्तो स्थितिमा यो मुभमेन्टलाई अगाडि बढाएर आउनु। यहाँ खोला मापदण्ड आयो, अरू विविध समस्याहरू आए। गैरन्यायिक सडक विस्तारको कुरा गर्दा सडकले घर मिच्यो, वास्तवमा घरले सडक मिचेको थिएन। 25-30 वर्ष अगाडि कानुन आयो, 500-700 वर्ष अगाडि घर बन्यो, अनि 500-700 वर्ष अगाडि बनेको घरले बाटो मिचेको हुन्छ। तर हाम्रा मूलधारका पत्रकारज्यूहरूले पनि त्यसरी नै लेख्न थाल्नुभयो, सडकले घर मिच्यो, खोला मापदण्डले थालथलो हनन गर्यो, सहकारी पीडितहरूको समस्याले उनीहरूको बचत पनि समाप्त भयो। यस्तो पीडामा भएको बेला यो मुभमेन्टलाई अगाडि बढाउने र नयाँ ढङ्गले विकास दिनुपर्छ भन्ने हिसाबले लागेको हुँदा हाम्रो पार्टीमा आज त्यो सबै शक्तिहरू आबद्ध भइरहँदाखेरि यसले पार्टीलाई एउटा महत्त्वपूर्ण दिन्छ भन्ने मैले विश्वास गरेको छु। र अहिले अब हामी सबैलाई थाहा छ कि नेपालमा जेनजी आन्दोलनपछि एउटा नयाँ परिस्थिति उत्पन्न भयो। जेनजी आन्दोलनको बेला धेरै पार्टीहरू भाग्यो, तर हाम्रो नेतृत्वले त्यसलाई सम्हाल्यो, राष्ट्रपति कहाँ गएर सम्हाल्यो। सुन पनि आगोमा परेपछि मात्रै सुन हो कि होइन भन्ने पत्ता लाग्छ। हाम्रो नेतृत्व त्यसरी नै पग्लिएर आएको नेतृत्व हो। आज देशमा राष्ट्रिय सङ्कट पर्यो वा जनता अन्यलमा पर्यो, राजनीति दिशाहीन भयो भने त्यस्तो बेला कसलाई सम्झन्छ? त्यस्तो बेला एउटै नाम लिन्छ भने त्यति बेला कमरेड प्रचण्डको नाम लिएको हुन्छ। जनतामा आन्दोलनको कुरा गर्दा यहाँ समस्याहरू आएको बेला उहाँहरू जनयुद्धमा हुनुहुन्थ्यो भने यहाँ जनआन्दोलनको आवश्यकता परिरहेको थियो। त्यो जनआन्दोलन र युद्धलाई फ्युजन गर्नुपर्छ भनेर अगाडि बढेको कोही नेतृत्व थियो भने कमरेड माधव नेपाल, कमरेड झलनाथ खनालहरू हुनुहुन्थ्यो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा आँधी आएको छ भने त्यति बेला हो माझी चाहिँ डह्रो माझी चाहिने, डुङ्गा राम्रोसँग हाँक्न सक्ने माझी चाहिन्छ। अहिले निर्वाचन आइरहेछ, यो निर्वाचनमा श्रेष्ठता स्थापित गर्नका लागि हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा जनतालाई समस्या पर्दा त्यो समाधान गर्न नसक्ने, सङ्कट पर्दा नेतृत्व दिन सक्दैन भने त्यस्तो काङ्ग्रेस र एमाले भोट दिएर फेरि नेपालमा परिवर्तन आउँछ? आउँदैन। त्यसकारण परिवर्तनका लागि हामी जानुपर्छ भने अब हामीले चाहिँ नयाँ ढङ्गबाट एउटा नयाँ विचार, नयाँ सङ्कल्प र नयाँ दिशा भएको यो पार्टीलाई रोज्न जरुरी छ। र हाम्रो नेतृत्व सक्रिय हुनुहुन्छ र बाघ बुढोको अगाडि चाहिँ भएछ भने पनि स्याल जतिसुकै तन्नेरी भए पनि त्यसको केही लाग्दैन। आज नयाँ शक्ति भनेर आएकाहरू त्यस्ता तन्नेरी स्यालहरू जस्ता हुन् जसले नेपालको राष्ट्रिय स्वाधीनतालाई पनि समस्यामा पार्न खोजिरहेका छन्। आज ती नयाँ शक्तिहरूको रिमोट कहाँ छ? उनीहरूका एकता र उनीहरूका विभाजनका कुराहरू कहाँ हुन्छ भन्दा विदेशका होटेलहरूमा हुन्छन्। अनि नेपालको राष्ट्रिय स्वाधीनता जोगिन्छ। त्यसकारण म अन्त्यमा के भन्न चाहन्छु भने आज नयाँ विचार, नयाँ सङ्कल्प, नयाँ सङ्गठनात्मक शक्ति सबैलाई मिलाएर जुन यो पार्टी अहिले अगाडि बढेको छ, यो पार्टीको वरिपरि गोलबन्द भएर अब यो देशको परिवर्तन गर्नुपर्छ, यो देशमा सुशासन, समृद्धि र सामाजिक न्याय ल्याउनुपर्छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको रक्षा गर्नुपर्छ, समानुपातिक समावेशिताको रक्षा गर्नुपर्छ। त्यसैले म भ्रमवश अरू कुनै पार्टीमा, एमाले वा अरू कुनै कम्युनिस्ट पार्टीहरूमा वा नेपाली कङ्ग्रेसमा लागेको छ भने पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि यता आबद्ध हुनुहोस्। सतीदेवीको लास बोकेर, तपाईँहरूलाई थाहा छ स्वस्थानीमा सतीदेवी भन्ने लास मृत्यु भएपछि महादेवलाई प्यारो भनेर चाहिँ बोकेर बसेको थियो, तर मृत्यु भइसकेको लास भनेर गनाउँछ। यो देशमा काङ्ग्रेस र एमाले गनाइसकेको पार्टी हो। नारा सुशासनको, लोकतन्त्रको दिन्छ, तर काम चाहिँ विपरीत गर्छ। त्यसकारण पनि हामीले अब नयाँ ढङ्गले सोच्न जरुरी छ। सबै साथीहरूलाई अनुशासितका साथ बसेर यो कार्यक्रम समापन नहुँदासम्म तपाईँहरू बसिदिनु हुनेछ भन्ने मैले आशा र भरोसा गरेको छु। तपाईँहरूको भरोसाले नै हाम्रो यो कार्यक्रम सफल हुन्छ, सभ्य हुन्छ। म यति भन्दै हाम्रो उर्वशज्यूलाई कार्यक्रम सञ्चालनको अनुमति दिन्छु।